फाइनली गाइज म बनाउन जाँदैछु आज फर्स्ट भ्लग, त्यो पनि जापानमा। सो विदेश आएको पनि करिब 7 महिनाभन्दा बढी भइसकेछ हैन।
लाइफमा एकदमै खुसी हुन मन छ भने विदेश आउने आइज क्या।
यो बिचमा मैले धेरै चिजहरू एक्सपिरियन्स गर्न पाएँ, जस्तो पङ्क्चुअलिटीको कुराहरू हैन, जापानको संस्कारको कुराहरू, कामप्रतिको मायाको कुराहरू, विदेशमा बस्दाखेरि कस्तो हुन्छ, फ्यामिली परिवार कतिको सम्झिन्छ हैन, साथीभाइहरूले कस्तो व्यवहार गर्छन्, देशप्रतिको माया के हुँदो रहेछ भन्ने धेरै चिजहरू मैले बुझिसकेको छु हैन। अबका दिनहरूमा केही टेक्नोलोजीको कुराहरू अनि केही चाहिँ मनका कुराहरू, केही अनुभवका कुराहरू सेयर गर्नेछु तपाईँहरूसँग। अनि एडभान्समा विजयादशमी, दीपावलीको शुभकामना। दसैँ आउँदैछ है। एउटा बालापन थियो के सबैको हुन्छ, मेरो पनि थियो। दसैँ आयो भने यस्तो खुसी लाग्ने क्या। अहिले त बालापन छैन, जन्मेको गाउँठाउँ छैन, सहर छैन, देश छैन, परिवार छैन, छ त केवल ज्यान छ, त्यो पनि परदेशमा छ। त्यो ज्यानमा अझ थप जिम्मेवारी छ, त्यही जिम्मेवारी लिएर हिँडेको छ। भावुक हुने कुरा गरेँ के हो मैले, लाइक हुन्छ नि, यस्तो धेरै चिजहरू मैले एक्सपिरियन्स गर्न पाएँ होइन यही जुनीमा। अब विदेश आएर म बिस्तारै खुसी हुन थालेँ हो। विदेश आएर फेरि खुसी हुने फेरि प्रक्रिया रहेछ कि होइन। आउँदा बित्तिकै 3-4 महिनासम्म धन्नै धन्नै भावुक भएर हिँड्यो क्या, बिजोकै भावुक भएर हिँड्यो यार होइन। नयाँ ठाउँ, काम के हो त आएन, इसारा भरमा काम, भाषा आउन्न, अनि कपडा धुनेदेखि लिएर पकाउनेदेखि लिएर रुम सफा गर्नेसम्म फेरि छुट्टै सेड्युल त्यसको होइन। भावुक भइयो नि एकपालि त। कहाँ नि उहाँ घर ए भात ल्या अकडा भनेको बानी होइन। यहाँ त 3-4 महिना त खक्रकै परियो नि, कहाँ बनाउने, के खाने, हावापानी चेन्ज, खाना मिठो नहुने, गुलियो गुलियो जम्मै, फोहोर फाल्ने पनि 3-4वटा तरिका, उहाँ त बालेनको ट्रक उहीँ फालिदिए हुन्थ्यो होइन। 3-4 महिना 4-5 महिना लगभग बहुत भावुक भइयो। अनि अब अहिले चाहिँ अलिअलि उठ्यो, खुसी हुने पनि स्टेप हुँदो रहेछ कि विदेशमा। कस्तो भने आइसकेपछि अलिअलि बानी पर्न थालिन्छ, अनि खुसी भइन्छ होइन। विदेशको हावापानी लाग्छ, अलिअलि गोरो भइन्छ, अनि खुसी भइँदो रहेछ, अलिअलि पैसा सैसा कमाइन्छ होइन। ए अँ भन्नै बिर्सेछु के अरे, छोरो जन्मियो नि मेरो, छोरो पाएँ त के भन्नु, बुढीले पाइदिन्, बाउ भएँ म फाइनल्ली, बधाई दिइहाल्नु न कस्तो। जम्मै पहिलाभरि कति भावुक भएर हिँड्यो, अब छोरोको अनुहार हेरेर भयो भने खासै भावुक भइँदैन। पैसो कमाउनु पर्छ, छुटेका साथीभाइहरूलाई म छु भन्ने बनाउनु पर्छ होइन। छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सकौँ टाइप्सको के भर्खर जन्मिया चाहिँ यार पढाउनु लेखाउने कुराहरू त आफै भावुक भइने रहेछ यो। यी अब यो अलि राम्रै खालको क्यामेरा नि किनेको मैले होइन। यहाँ यो माइकबाट, यहाँ यो माइकबाट रेकर्ड भएको छ, यो माइक पनि किनेँ मैले। मेरो पनि इच्छा थियो कि एक किसिमको फ्यामिली चाहिँ मैले युट्युबमा बनाउँछु भन्ने थियो। त्यो इच्छालाई पनि भोलि यो चिज चाहिँ गरेको भए हुने रहेछ भनेर किन बाँकी राख्नु भन्ने लाग्यो दिमागमा। फेरि निकालेँ गोजीबाट पैसा, किने इक्विपमेन्ट, उडाएँ पैसा, खर्च गरेँ, जोडेँ अलिअलि होइन। अनि अलिअलि वेल प्रिपेयर पनि छु। अब तपाईँहरूको सपोर्ट फेरि एकचोटि मलाई चाहियो होइन, पहिलाको जस्तै गरेर। तपाईँहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद, 10,000 प्लस सब्सक्राइबर बनाइदिनु भएको छ, धन्यवाद। एक किसिमको पुरा त भइ नै सक्यो, किन भन्दा 10,000 प्लस सब्सक्राइबर आज 10,000 प्लस छ भनेर यहाँ यस्तो दुई चारजनालाई चहल पहल दिन सक्ने भएको छु होइन। त्यस्तो छ। फेरि एकचोटि सपोर्ट गरिदिनुहोस्। अब यस्तै हो, कन्टेन्ट हेर्दाखेरि अलि ठिकै आयो नि, मजै आयो नि होइन। तर मैले बोल्न बिर्सेछु क्या समस्या कुरो। आशा छ तपाईँहरूको साथ सपोर्ट मलाई मिल्नेछ, मैले पाउनेछु।
तपाईँहरूले दिनुहुनेछ, मैले ग्रहण गर्नेछु।
के बोले भाइ?
कन्ट्रोल गर्नु।
के बोले? के बोले?
यसरी त गरेर खाइँदैन त दादा, के हो यस्तो?
ये सब क्या देखना पड़ रहा है?
विदेशमा फेरि अब कस्तो हुँदो रहेछ भने सबलाई फोन गरिरहनु पर्छ कि यहाँ होइन, नत्र भने के भन्छन् साथीहरूले, यसले पैसा कमाएर ठुलो मान्छे भयो होइन। फोन गऱ्यो भने फेरि विदेशमा गएर चलपल दिनलाई फोन गर, फोन गरे पनि सुख छैन क्या, फेरि फोन नगरे पनि सुख छैन। फोन गरेन भने चाहिँ यो पैसा सैसा कमायो कि बिर्स्यो हामीलाई त, मासालाई बिर्सिस हुन्छ। फोन गऱ्यो भने फेरि अब यस्तो छ उस्तो छ त भन्नै त पऱ्यो कि होइन, के छ भन्छ नि यस्तो छ भन्छु, फेरि ओहो मासालाई खुब चलपल दिएछ है विदेश गएर भन्छ। समस्या छ। त्यही हो, अब म्यासेन्जरमा यताउति भिडियो सिडियो कल अडियो कल भन्दा पनि अब यहाँ युट्युबको भिडियोमा आएर कमेन्ट गर्ने के छ खबर भन्ने अब यहाँ होइन, अनि म ठिक छ भन्छु क्या, सन्चै छ ए बवाल छ भन्छ। अब यो कमेन्टै हेरेर रमाउने हो क्या अब यहाँ होइन।
होइन होला के हो?
त्यस्तै हो मेरो कन्टेन्ट है। ल thank you.